ल, सिक्किम आज डे टूमा चाहिँ हामी मार्तममा आइसकेका छौँ र मार्तमको यो फर्स्ट इन्टरनेसनल एग्रो टुरिज्म फेस्टिभलको सेकेन्ड डे मार्तममा रहेर कोहीमा तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा कार्यक्रमको लागि तयारी भइरहेको छ। स्टलहरू छ यो धेरैजना। नमस्ते नमस्ते नमस्ते। ल,
छुर्पीभित्र एउटा सानो किरा रहेछ, धेरै अर्गानिक छ भनेर देखाइदिनु। एउटा यस्तो हुन्छ नि।
रियल टुरिज्म, भिलेज टुरिज्मको भाइब्स चाहिँ तपाईँले हिजो चाहिँ हाम्रो इनागुरेसन सेसन थियो र एउटा अफिसियल प्रोग्राम एकै ठाउँ भयो र आज चाहिँ तपाईँहरूलाई यो गाउँमा चाहिँ के के छ भनेर एउटा भिलेज टुर गराउनु लागि यसको द्वारा चाहिँ 26 सोच्नुभयो। हाम्रो 3 दिन जिल्ला।
भेटघाट हुन सकेन। I hope तपाईँहरू जहाँ जहाँ आउनुभयो, जता बस्नुभयो, तपाईँहरू कम्फर्टेबली बस्नुभयो होला भन्ने जहाँसम्म हामीलाई आशा। ओके, त्यसको लागि धन्यवाद।
हजुर।
थोरै आफ्नो परिचय इन्ट्रोडक्सन।
हामी चाहिँ नेपाल धनकुटाबाट हो हजुर।
ए, धनकुटाबाट आउनु। ए
अनि हामी चाहिँ अब यता डान्स देखाउनु प्रस्तुति होइन, हाम्रो फाल्टै प्रस्तुति।
ल, ओके, ल तपाईँहरूलाई शुभकामना है।
धन्यवाद।
यति बेला अब हामी चाहिँ मार्तमको एग्री इको टुरिज्मलाई नजिकबाट अवलोकन गर्न र अध्ययन गर्न मार्तमका विभिन्न ठाउँहरूमा हामी भ्रमणका लागि अगाडि बढ्दैछौँ। अहिले हामी चाहिँ तारछामबाट निकै माथि आएर गुम्बाको भिजिटको लागि चाहिँ हामी आएका छौँ। विशेष गरेर हाम्रो भुटानबाट आउनुहुने पाहुनाहरूका लागि चाहिँ यो गुम्बा दर्शन गराउने लक्ष्य रहेको थियो। सोही अनुसार यहाँ तिमी र तारछामका पर्यटन व्यवसायीहरूले चाहिँ यहाँनिर भिजिटको लागि चाहिँ ल्याउनु भएको छ।
ए।
अहिले हामी उसमा आइसकेका छौँ। मेरो ब्याकग्राउन्डमा चाहिँ छ एउटा गुम्बा, गुम्बाको प्रवेश।
होइन, हजुर भन्दाखेरि कस्तो छ भन्दाखेरि हाम्रो यो गाउँको लागि चाहिँ हिस्ट्री चलेको नाम चाहिँ यही गुम्बा हो, मार्तम चौथार गुम्बा भन्छ यो गुम्बाको नाम। ल, यही माथि तिनचुरे छ, तिनचुरेको मुनि एउटा मेडिटेसन सेन्टर पनि छ। यहाँ हिस्ट्री लेख्नु भएको छ उहाँले, फ्युचरमा यस्तो यस्तो हुन्छ भनेर। त्यो म अहिले त्यो सोच्दाखेरि, त्यो हिस्ट्री मैले पढ्दाखेरि अहिले के सोचिन्छ, म आफैले सोच्दा पनि त्यो हिस्ट्रीको प्लान चाहिँ ठिकै हुँदैछ। अहिले जेनेरेसनमा यो हुन्छ, फ्युचरमा यो हुन्छ, यो गुम्बाले यस्तो हुन्छ, यो जग्गाले चाहिँ यस्तो हुन्छ भनेर उहाँले लेख्नु भएको छ। त्यही एन्सरको अहिले काम चलिरहेको छ। किन भन्दाखेरि गम्छे रिम्पोछे पाल्नुहुन्छ भने यहाँ पहिला चाहिँ रिम्पोछे पनि पाल्नु भएको, नेपालदेखि उतादेखि पाल्नु भएर यहाँ।
गुम्बाको दर्शन गरी र गुरुबाट हामीले उक्त गुम्बाको बारेमा जानकारी लिएपछि पुनः फेरि हामी हाम्रो यात्रालाई अगाडि बढायौँ।
अहिले अब खिच्दैन साथीहरू, खिच्नु मेरो पाखै छ।
यात्रा हाम्रो निरन्तर अगाडि गइरहेको छ।
अप्ठ्यारो यो आकाश छुने बाटो जस्तै हो यो।
सजिलो भए तापनि यात्रालाई एडभेन्चरियस बनाउँदै हाम्रो यात्रालाई अगाडि बढाइरहेको छ।
आकाश जाने बाटो।
यो गाडीहरू अनि पछाडि पनि हुन्छ। यो देख्दै गरेको झरनामा पुग्नुपर्ने हो आजको हाम्रो हाइकिङ। हाइकिङको लागि चाहिँ हामी सुरु भयौँ है। बाटो यस्तो छ। ल यस, हामी त्यही ठाउँमा जाँदैछौँ। सो असम
दामी, कस्तो दामी सिन छ है।
हो नि। काँडा बीच फुल्ने फुल रहेछ जीवन। हामी आयौँ, झरनामा आयौँ हामी है।
दाजु, हाम्रो कहिले हो त्यसो भए यो?
ल, योभन्दा तल जाने ठाउँ छ कि छैन?
छ।
छ। Wow, so nice.
नाइस। ल, ब्याकग्राउन्डमा झर्ना देखिसक्नु भएको छ तपाईँहरूले। फाइनल्ली ल, अलिअलि भोक लागेको थियो, अलिअलि प्यास लागेको थियो, अलिअलि गलिएको पनि थियो। यो सिनहरू देखिसकेपछि एकदमै सबै कुराहरू हराएर गयो। My goodness. ल ल, पुरै पानीले भिजाएर लखतर नै। ए पुरै यसरी भिजिँदो रहेछ त, पुरै भिजिने रहेछ नि त। ल आमा आमा आमा, ल एकदमै फेदमै आइसकेका छौँ। We can see here. ल ओके, यस्तो भइरहेछ कि पानी पनि भिजिरहेछ है, त्यसको फोहराले पानी आएर एकदमै भिजाइसक्यो है, शरीरहरू पनि एकदमै भिजाइसक्यो, तैपनि मन भिजेको छैन, मन लागिरहेको छ। यस्तो इन्भाइरोमेन्ट my goodness. तपाईँ सिक्किम भिजिट गर्न आउनुभयो भने यो झर्नामा पनि आउनु होला है। यो चाहिँ हाम्रो मार्तम भन्ने ठाउँमा पर्दछ। सो सबैलाई हार्टली welcome छ। यहाँ मैले मोबाइल भिजाइ भिजाइ भिडियो बनाएको छु है। लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सनु होला है। Thank you so much. आजको विशेष हाम्रो यात्रा, हामी झर्नाको मनोरम दृश्यलाई अवलोकन गरेर पुनः फेरि अब हामी हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ र अब हामी केही बेर लन्च गर्नेछौँ अनि त्यस पछाडि भोलिको कार्यक्रमको लागि तय हुनेछ। एकदमै असम फिल भयो। ल हेर्न सक्नुहुन्छ अहिले पनि मेरो पछाडि तपाईँहरूले झर्ना देखिरहनु भएको छ। यात्रालाई निरन्तरता दिएर अब हामी खाना खानेको लागि आयोजक समितिहरूले यहाँनिर तयार गर्नुभएको रहेछ र यो ठाउँमा हामी खाना खान आउँदैछौँ। अहिले चाहिँ हामी खानाको लाइनमा भइरहेका छौँ। कतिपयहरूले खाना खाइसक्नु भएको छ। ठिक छ, ठिक छ, ठिक छ।
And then I responsible all the destination.
यो चाहिँ सम्पूर्ण कोदो फापर बाट चाहिँ तयार गरिएको लोकल स्न्याक्स।
सम्पूर्ण सरकारी तथा व्यवसायी साथीहरू, नेपालबाट आउनुभएका हाम्रा मेयर साहब, हामी पर्यटन व्यवसायी, विभिन्न सरकारी ओहदामा रहनुभएका सम्पूर्ण महानुभावज्यूहरू, उपस्थित महानुभावज्यूहरू, मैले त्यहाँ हिजोदेखि एउटै वाक्यमा भन्दाखेरि, एकै शब्दमा हामीले भन्नुपर्दा नेपाल, भुटान, सिक्किम तीन फरक राजनैतिक पहिचान छ हाम्रो। त्यो तीन फरक राजनैतिक पहिचान भए तापनि हामीहरूको मन, संस्कृति र प्रकृति भने एउटै मालामा गाँसिएका फुलको माला जस्तै छौँ हामी। त्यसैले यो त्रिभूमि भनेर यहाँ ब्यानरमा पनि लेखिएको छ। मेरै दाजुभाइहरू गान्तोकमा जगदीश प्रधान, तल रम्फूमा सुभाष प्रधान, रानीपुरमा जगदीश प्रधान होटल खोलेर बस्नुभएको छ। मेरो दाजुभाइहरू, आफ्नै दाजुभाइहरू। त्यस्तै यहाँका पनि धेरै नेपाल गएर बस्नुभएको छ। भनेपछि यो रिलेसन हाम्रो धेरै पुरानो रिलेसन।
तर झन्डै झन्डै 2009देखि हामीले व्यावसायिक रूपमा हामीले यो व्यापारिक कारोबार गर्न थाल्यौँ। व्यावसायिक रूपमा चाहिँ एउटा संस्था र अर्को संस्था बिचमा आदान प्रदान गरेर पर्यटकीय हिसाबले चाहिँ मान्छेहरू आदान प्रदान पठाउन र व्यापार गर्न थाल्यौँ। र त्यही सिलसिलामा बोर्डको तर्फ, पर्यटन व्यवसायीहरूको तर्फबाट इस्टर्न ट्राभल मार्ट भनेर हामीले एउटा अवधारणा ल्यायौँ। पर्यटन व्यवसायीहरूले, सरकारले, नेपाल सरकारले त्यसलाई सहयोग गर्नुभयो र त्यही सहयोग स्वरूप हामीले 2018मा 19मा चाहिँ इस्ट टुरिज्म मार्ट भनेर हामी धरानमा गरेको थियौँ। त्यहाँ धेरै साथीहरू हामीले सिक्किमबाट जानुभएको थियो, भुटानबाट जानुभएको थियो, अन्य प्रदेशहरूबाट पनि आउनुभयो। हामीले एउटा ताससँग 2019मा एउटा एग्रिमेन्ट पनि गऱ्यौँ कि हामीले एउटा अब हाम्रो सिक्किम र नेपालको, अझ नेपालको पनि eastern part of Nepal Koshi प्रोभिन्सबाट चाहिँ एउटा व्यावसायिक यात्रा सुरु गरौँ, एउटा चाहिँ राम्रो तरिकाले चाहिँ पर्यटकलाई आदान प्रदान गर्न सकौँ भनेर हामीले गऱ्यौँ र त्यो निरन्तरता आज पनि छ। यो आज मेरो यो मञ्च त्यही हो जस्तो लाग्छ, अमृतजी, सुनिका, विशालजीहरू, होइन? त्यस कारण म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राजनीतिक हिसाबले हाम्रो देशमा आन्दोलनहरू धेरै छिटो उथल पुथल भइरहेको तपाईँहरूले हेर्नुहुन्छ, तर पर्यटकीय हिसाबले हामी त्यस्तो केही पनि छैन। हाम्रो देशमा हाम्रा पर्यटकहरूलाई कुनै किसिमको अप्ठ्यारो असुविधा पक्कै छैन र त्यस्तो खालको असुविधा भएछ भने हामीले 2019मै त्यो एग्रिमेन्ट गरेका छौँ। नेपाल सिक्किमबाट, भुटानबाट गएका या अरुणाचल प्रदेशबाट या कुनै पनि स्टेटबाट, भारतबाट गएका गाडीहरू त्यस्ता पर्यटकहरूलाई चाहिँ केही दुःख भएछ भने त्यसमा हामी सहयोग गर्छौँ। हामी पर्यटन व्यवसायीहरूको एउटा सञ्जाल छ, त्यो सञ्जालबाट हामी जहाँ भए पनि नेपालभरि तपाईँहरू जहाँ भए पनि हामी रेस्क्यु गरेर बोर्डरसम्म ल्याउने या ती व्यवस्थापन गर्ने, तपाईँहरूको गाडीको पर्मिट सकियो भने त्यो ठाउँमै हामीले चाहिँ त्यो पर्मिटलाई रिन्यू गर्ने कामहरू हामी गर्ने यहाँ वचन पनि मैले व्यक्त गरेँ। तपाईँहरूले हामीलाई यो फोरम, यो मञ्च दिनुभयो, यो बोल्ने मौका दिनुभयो। म तिनवटा संस्था मार्तम, डिस्कभर टिभी र आइबिएस तिनवटा संस्थालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनहरूमा नेपालमा पनि हामीले अहिले छैटौँ इस्टर्न ट्राभल मार्ट पनि गरिरहेको छौँ र विभिन्न प्रोग्रामहरू नेपालमा हामीले पर्यटनको लागि गरिरहेको छौँ। ती पर्यटकीय कार्यक्रमहरूमा हामीले निम्तो गर्दाखेरि तपाईँहरू उपस्थित भइदिनुहुन्छ भन्ने विश्वासका साथ फेरि पनि एकपल्ट नेपाल शान्त छ, पर्यटकीय हिसाबले एकदमै राम्रो छ, कुनै पनि पर्यटकलाई दुःख दिने हाम्रो उद्देश्य नै छैन। कृषि पर्यटनको हामीले कुरा गरेका छौँ, हामी कृषि टुरिज्मको अगाडि कुराहरू गरिरहेका छौँ। हामीसँग मेन उद्देश्य नै हाम्रो कृषि पर्यटन, मेन चाहिँ हाम्रो पर्यटन उद्योग नै हो। त्यसमा हामीले
काखमा के छ मेरो
क्या पाया नहीं तूने, क्या ढूंढ रहा है तू, बात क्या है मितवा।
आर्टिकल 371F के माध्यम में सिक्किम भारत देश में विलय हुआ है। सो इसका कहने का मतलब ये है कि सिक्किम का जितना भी ओल्ड लॉज है, जैसे अरुणाचल में देखा जाए तो अपना अपना ट्राइबल और कम्युनिटी लॉज होगा, कम्युनिटी लैंड होगा, सिक्किम का भी ऐसा ओल्ड लॉज है। सो ओल्ड लॉज जितना भी है वो सिक्किम का सुरक्षित है, तो उसी आधार पे सिक्किम भारत में विलय हुए 1975 में। तो इसमें आप लोग का फायदे का बात क्या है कि मुझे स्पष्ट रूप से जानकारी तो नहीं है, तो मुझे लग रहा है कि बिफोर सिक्किम एक इंडिपेंडेंट किंगडम था, तो उस समय जितना भी ट्रेड अग्रीमेंट्स नेपाल से हुआ, जितना भी ट्रेड अग्रीमेंट्स भूटान से हुआ है, मुझे लग रहा है उसमें बहुत कुछ, उसमें टैक्स का हो गया, जो भी है उसमें बहुत फायदे वाली चीज है। सो अभी आप लोग, हम लोग डिस्कसन में नहीं, इसमें विस्तार रूप से जाना पड़ेगा। तो इसीलिए मुझे लग रहा है कि टैक्स के माध्यम से जितना भी टैक्सेशन आर्टिकल 371F के माध्यम में सिक्किम भारत देश में विलय हुआ है। सो इसका कहने का मतलब ये है कि सिक्किम का जितना भी ओल्ड लॉज है, जैसे अरुणाचल में देखा जाए तो अपना अपना ट्राइबल और कम्युनिटी लॉज होगा, कम्युनिटी लैंड होगा, सिक्किम का भी ऐसा ओल्ड लॉज है। सो ओल्ड लॉज जितना भी है वो सिक्किम का सुरक्षित है, तो उसी आधार पे सिक्किम भारत में विलय हुए 1975 में। तो इसमें आप लोग का फायदे का बात क्या है कि मुझे स्पष्ट रूप से जानकारी तो नहीं है, तो मुझे लग रहा है कि बिफोर सिक्किम एक इंडिपेंडेंट किंगडम था, तो उस समय जितना भी ट्रेड अग्रीमेंट्स नेपाल से हुआ, जितना भी ट्रेड अग्रीमेंट्स भूटान से हुआ है, मुझे लग रहा है उसमें बहुत कुछ, उसमें टैक्स का हो गया, जो भी है उसमें बहुत फायदे वाली चीज है। सो अभी आप लोग, हम लोग डिस्कसन में नहीं, इसमें विस्तार रूप से जाना पड़ेगा। तो इसीलिए मुझे लग रहा है कि टैक्स के माध्यम से जितना भी टैक्सेशन मार्तम रुम्तेक का for that matter Sikkim has to protect is that when a Japanese जुन चाहिँ मैले देखेँ यो आज फुटबल चल्दैछ तपाईँको, World Cup football is going on, World Cup football त चलिरहा है। तो वर्ल्ड कप फुटबॉल में एक समय में देखा जाए तो वर्ल्ड कप फुटबॉल चल रहा था, फुटबॉल गेम खत्म होने के बाद वर्ल्ड में इतना सारा देश में इतना सारा लोग हैं, लेकिन जापानीज फैंस स्टेडियम में एक्स्ट्रा टाइम बैठ के प्रॉब्लम होगा आने वाले 5-10 साल में। तो मैं तो एक पॉजिटिवली देख रहा हूँ, पॉजिटिव इस तरह से देख रहा हूँ कि अब आर्टिफिशियल इंटेलिजेंस बढ़ते जाएगा तो लोगों को काम वो होगा। मुझे लग रहा है टूरिज्म का जो प्रोस्पेक्ट है, ये टूरिज्म का प्रोस्पेक्ट दुगनी और चौगनी होके चला जाएगा, मुझे ये लग रहा है। और
बाउर रातो रङ छ क्या।
बॉटनिस्ट था, हुकर बोल के बॉटनिस्ट था, वो प्लांट कलेक्ट कर करके आगे बढ़ रहा था और इस हिमालयन रीजन में प्लांट कलेक्ट करने के बाद उसने एक बहुत एग्जॉस्टिव बुक भी लिखा है। तो उसमें ये भी लिखा है कि हमारे इस रीजन में जितना बॉटनिकल नेम्स और बॉटनिकल वोकैबुलरी सबसे हाईएस्ट हमारा जितना भी है, भुटिया है, इसमें नेपाली का बहुत जात है, सुब्बा है, नेपाली का तामाङ भी है, छेत्री भी है, बाहुन भी है, सब कुछ है। लेकिन बॉटनिकल नेम्स और जितना भी प्लांट आइडेंटिफिकेसन जितना नाम रखा है, लेप्चा भाषा में सबसे अधिक नाम रखा है, ये हुकर ने लिखा है। ये आप लोग और हम लोग ने जानकारी के लिए मैं अपना बताना चाहता हूँ।
कस्तो खालको कामहरू गरेको छ भन्ने विषय लिएर उहाँले धेर थोर अघि छोटकरीमा कुरा यहाँनिर समावेश गरिसक्नु भएको छ। आज भारतवर्षको सबैभन्दा पिसफुल राज्यमा गनिने अनि यहाँ मात्र एउटा सेफ्टी जग्गा मान्नु चाहन्छ, जो कि बाहिरबाट आएको जति पनि हाम्रो पर्यटक अर्थात् टुरिस्टहरू हुन्छ, उहाँहरूले सिक्किमलाई मात्र यस्तो खालको जग्गा मान्नुहुन्छ कि यहाँ आएपछि शान्ति र सुरक्षामा हामी बस्नु पाउँछौँ भन्ने कुरा उहाँमा एउटा झल्केर जान्छ भन्ने कुरा तपाईँलाई म यहाँबाट अवगत गराउन चाहन्छु। र अस्ति भर्खरै मात्र हाम्रो सिक्किममा जुन चाहिँ सिक्किम भारतवर्षमा विलय भएको करिब करिब 50 वर्ष पुगेको अवधिमा भारतका सम्माननीय प्रधानमन्त्री महोदय श्री नरेन्द्र मोदीज्यू पनि यहाँनिर आएर उहाँ सायद समय पाएको भए म यतै सिक्किममा नै कति दिनसम्म बस्ने थिएँ भन्ने कुरा पनि उहाँले उजागर गरेर जानुभयो। र उहाँले जुन चाहिँ लिडरसिप भएको कारणले गर्दाखेरि आज हामी सिक्किमे जनताको एउटा राम्रो अनुशासन भएको कारणले गर्दाखेरि आज त्यहाँ सिक्किममा आएर हाम्रो बाहिरको जति पनि टुरिस्टहरूले मजा लिएको, त्यहाँनिर उहाँहरू मनोरञ्जन गरेको हामीले देख्न पाएका छौँ भने सिक्किममा जाँदाखेरि हाम्रो डोकलाम पासहरू, जुन चाहिँ डोकलाम पास चाहिँ हाम्रो टिबेट चाइना हुँदै हुँदै यता भुटान बोर्डरलाई पनि यसमा टच गर्छ। र जुन चाहिँ यस सँगसँगै हाम्रो योङनेसेला भन्ने जति पनि यो यहाँनिर हाम्रो वाइल्ड लाइफ सेन्चुरीको मतलब एउटा उपाय तपाईँ हाम्रो लागि निकालिदिएको। किन भन्दाखेरि अघि यहाँनिर एउटा इक्जाम्पलको कुरा गर्नुहुँदै थियो हाम्रो गदैली सापेक, जुन चाहिँ नेपालमा उहाँ जाँदाखेरि है त्यहाँनिर त्यहाँको स्वयं त्यहाँको एउटा प्रतिनिधि मतलब सभाको प्रतिनिधिले नै त्यहाँको जुन चाहिँ रिप्रेजेन्टेटिभले नै त्यहाँनिर उहाँले होमस्टे सर्भ गर्दै गरेको, खाना सर्भ गर्दै उहाँले देख्दै आउनुभएको छ भने सिक्किममा पनि अब प्राय प्राय जसोले हाम्रो इम्प्लोइजहरूले कति रिटायर इम्प्लोइजहरूले पनि यस्तो खालको कामहरू गरेको हामीले देख्नुमा पाउँछौँ भने यो एउटा हाम्रो सरकारको कदम हो। र त्यसरी नै आज सिक्किममा इम्प्लोइमेन्ट बढाउनु हो भनेदेखि खालि टुरिज्म मात्रै एउटा यस्तो खालको सब्जेक्ट हो कि सल्लाह गर्दैछौँ। र यसमा हामीले भविष्यमा हामी सबै बसेर यसको पनि हामीले चर्चा परिचर्चा गरेर यसको हामी सल्युसन निकाल्नुपर्छ भन्ने कुरा तपाईँलाई म यहाँ जनाउन चाहन्छु। र यस सँगसँगै हामीले तपाईँलाई मैले अलिकति समय लिएँ है, सिक्किम सरकारको तर्फबाट टुरिज्म भनेर हामीले उत्तरीमा लगायौँ र त्यसमा हामीले भारतवर्षभरि डल्लै त्यहाँ हामीले एजेन्सीहरू बोलाएर, ट्राभल एजेन्टहरू बोलाएर, ब्लगर्सहरू बोलाएर, त्यहाँको जति कन्टेन्ट क्रिएटर्सहरू बोलाएर हामीले त्यहाँ एडभर्टाइजहरू गर्ने कामहरू गऱ्यौँ भने हाम्रो इन्टरनेसनल टुरिज्म मार्ट पनि हामीले जुन चाहिँ पाङथाङमा सम्माननीय मुख्यमन्त्री महोदयको त्यस बेलाको जुन चाहिँ अस्वस्थ पनि हुनुहुन्थ्यो, त्यति बेला हाम्रो यता नर्थ इस्टबाट हाम्रो चिफ मिनिस्टर पेमा खाण्डुजी पनि आउनुभएको थियो।
र त्यति बेला यति मजाले अब सिक्किमले एउटा यो प्रोग्रामलाई होस्ट गरेको थियो ताकि भोलिको दिनमा सिक्किममा पनि फर्स्ट स्टार जाओस् टुरिज्म भन्ने हिसाबले यो कामहरू सिक्किम सरकारले गरेको छ भनेर।
Other is similar. So, and then the geographical boundaries, the locations, we are all in the Himalayan country. So that is the similarities that I can see.
Find any differences in hospitality of the homestays?
Oh, yes, the homestay is beautiful. They are so welcoming. They are so close to us. Like we felt like we are at home. So they're so welcoming. The locations of the homestay is really beautiful. So I encourage and I recommend all my friends, my families, my fellow citizens in Bhutan to explore the beauty of Sikkim. Especially the homestay is beautiful. The hospitality is so wonderful, so welcoming. I started loving Sikkim so much, and thank you so much for having us.
Thank you so much, sir. के सिकेर जाँदैछ?
धन्यवाद। म भवेश कुमार श्रेष्ठ, पर्यटन व्यवसायी, चेम्बर अफ कमर्सको म पर्यटन समितिको सभापति पनि हो। नेपाल, भुटान, सिक्किम यो त्रिभूमि भनेर जुन यो एग्रो टुरिज्म फेस्टिभल जुन भइरहेछ हिजो, आज र भोलि भनेपछि आज हामी दोस्रो दिनमा यहाँ छौँ र पक्कै पनि टुरिज्ममा केही सिक्ने र केही जान्नको लागि नै काहीँ यसरी गइन्छ। हामी पनि नेपालमा विगत धेरै अगाडि, धेरै सात आठ 2019देखि यस्ता प्रोग्रामहरू गरिरहेका छौँ। सिक्किम र नेपालका साथीहरू, सरी, सिक्किम र भुटानका साथीहरूलाई हामी बोलाएर अन्य भारतका प्रदेशका साथीहरूलाई पनि बोलाएर यस्तो खालको भिजिट नेपाल भ्रमण, नेपालका टुरिज्म डेस्टिनेसनहरू देखाउने कामहरू गर्छौँ। र फर्स्ट इन्टरनेसनल एग्रो टुरिज्ममा यो सिक्किमको तिनवटा ठाउँमा भइरहेछ। आज दोस्रो दिनमा बडो राम्रो, हामीले अघि पनि मैले भने, यो भुटान, नेपाल र सिक्किम यो भूगोल एउटै छ, हामी चाहिँ संस्कृति एउटै छ, होइन, कल्चरहरू एउटै छ, परिवेश एउटै छ र हाम्रो राजनीतिक सिमाना नभएको भए हामी चाहिँ एउटै फुलको माला जस्तो हुन्थ्यौँ क्या यो तिनवटा देश। त्यस कारण यो कल्चर सबै र नेचर मिल्ने भएकोले हामीले यो ठाउँमा आएर धेरै कुरा सिक्दैछौँ। यहाँका आतिथ्यका कुराहरू, यहाँका कल्चरलाई हिजो आज 7 लाख 8 लाख पपुलेसन भएको ठाउँमा 30-40, 30-35 लाख टुरिस्ट आइरहेको छ, होइन। हाम्रोमा त्यो इन भारतीय टुरिस्टहरू कति आएको हाम्रो डाटा छैन, तर हामीसँग पनि टुरिस्ट कमै छ। त्यस कारण भारत टुरिस्टलाई कसरी ल्याउनुपर्छ भन्ने सिक्किमबाट हामी सिक्दैछौँ, होइन। त्यस कारण यो हिमाली पहाडी क्षेत्रमा पनि यति व्यवस्थित तरिकाले होमस्टेहरू सञ्चालन गर्नुभएको छ, होटेलहरू सञ्चालन गर्नुभएको छ। त्यो चिजहरूलाई यति यहाँ यस्तो व्यवस्थित छ। हामीले पनि हाम्रो पहाडी क्षेत्रहरूमा चाहिँ हाम्रो देशमा केही तराई क्षेत्र पनि छन् र पहाडी क्षेत्रमा चाहिँ अझै यस्तै व्यवस्थित गर्नुपर्छ भन्ने केही कुराहरू हामीले कल्चर कुराहरू सिकिरहेका छौँ, संस्कृतिका कुराहरू सिकिरहेका छौँ र हामीले पर्यटकलाई कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू सिक्दैछौँ। र यति भन्दा भन्दै पनि हाम्रो देशमा पनि हामीले जुन अघि पनि भने पर्यटकहरूलाई ल्याउने काम हाम्रो पनि 65-70 वर्षदेखि हाम्रो देशमा पनि भइरहेछ र पर्यटकहरू आइराख्नु भएको छ र हाम्रो देशबाट पनि केही पक्कै सिक्नु भएको छ होला भन्ने विश्वास लिएको छु।
तपाईँहरूले चाहिँ सिक्किमबाट चाहिँ के सिक्नुहुँदैछ?
अनि मैले भने सिक्किमबाट हामीले यहाँका संस्कार, सब त पर्यटनलाई गर्ने संस्कारहरू, यो अहिले first international agro tourism mart festival भए तापनि फेस्टिभल गर्ने तरिकाहरू जो एउटा ठाउँमा प्रोग्राम भइरहेछ, फेरि नेक्स्ट डे अर्को ठाउँमा भइरहेछ, फेरि नेक्स्ट डे अर्को ठाउँमा भइरहेछ, त्यहाँका व्यवसायीहरूसँगको बिटुबी भइरहेछ, त्यहाँका साथीहरूसँगको बिटुबी भइरहेछ। त्यहाँदेखि यस्ता खालको प्रोग्रामहरूलाई चाहिँ डेस्टिनेसन वाइज तिनवटा डिस्ट्रिक्टमा चाहिँ, तिनवटा जिल्लामा चाहिँ यहाँ प्रोग्रामहरू भइरहेछ, होइन। तिनवटा चाहिँ चुनावी निर्वाचन क्षेत्रमा चाहिँ कार्यक्रम भइरहेछ। त्यस कारण त्यस्ता खालका चाहिँ यस्तो खालको ठिक्क ठिक्कको प्रोग्रामहरू, ठुलो प्रोग्राम नसोचिकन ठिक्क ठिक्कको प्रोग्राम हुँदा चाहिँ अझै राम्रो हुँदो रहेछ भन्ने यो एउटा चाहिँ राम्रो नेचर छ।
यसरी नै मार्तममा रहेर कार्यक्रमहरू सकेर मार्तमको न्यानो माया र न्यानो आतिथ्यतालाई सुमधुर सम्झनाको साथमा बोकेर हामी भोलिको नेक्स्ट कार्यक्रमको डेस्टिनेसन रेनकको लागि हाम्रो यात्रालाई अगाडि बढायौँ। धन्यवाद सम्पूर्णलाई।